किन येशूले कनानी स्त्रीलाई कुकुरको संज्ञा दिनुभयो? मत्ती 15:26। येशू टुरोस र सिदोनको इलाकामा जानुभयो, जुन गैर यहुदी क्षेत्र थियो। एकजना कनानी स्त्री येशू कहाँ आइन् र आफ्नै छोरीको चङ्गाईको निम्ति उहाँलाई बिन्ती गरिन्। मत्ती 15:26 अनुसार येशूले उनलाई जवाफ दिनुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। किन येशूले कनानी स्त्रीलाई कुकुरको संज्ञा दिनुभयो? के यो अपमानजनक अभिव्यक्ति भएन र? येशूको समयमा यहुदीहरूले गैर यहुदीहरूलाई कुकुर, जसलाई ग्रीकमा कुउन पनि भनिन्छ, त्यही भन्थे। यहुदीहरूले गैर यहुदीहरूको उपस्थितिमा हुनुलाई पनि अशुद्ध मान्थे। यस खण्ड मत्ती 15:21-28 मा येशूले आफ्ना चेलाहरू साथै ती स्त्रीलाई आफ्नो सेवा कार्यको प्राथमिकताबारे व्याख्या गरिदिनु भयो। उहाँको मूल मिसन यहुदीहरूका लागि थियो, गैर यहुदीका लागि होइन। यही प्रसङ्गमा उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। कुकुरको लागि प्रयोग गरेको शब्द कुनारियोन हो। यसले सानो कुकुर वा पालिने कुकुरलाई जनाउँछ। कुकुरको लागि प्रयोग गरिने ग्रीक शब्दभन्दा यो फरक शब्द हो र यसले फरक अवधारणालाई प्रस्तुत गर्छ। ती स्त्रीको प्रतिक्रियाबाट उनको महान विश्वास झल्कन्छ। येशूले उनको विश्वासको तारिफ गर्दै भन्नुभयो, ए नारी, तिम्रो विश्वास ठूलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। मत्ती 15:28 पद। यस खण्डको सन्दर्भ र भाषालाई अध्ययन गर्दा हामी प्रष्ट हुन सक्छौँ कि येशूले ती स्त्रीलाई कुकुर भन्नुभएको थिएन। उहाँको अभिव्यक्ति अमानवीय थिएन, न त अपमानजनक नै थियो। उहाँले यहुदीहरूलाई ठुलो ठानी गैर यहुदीहरूलाई सानो ठान्नु भएको होइन। उहाँको दृष्टिकोणमा चाहे यहुदी होस् वा गैर यहुदी, दुवै समान छन्। यहाँ येशूले प्राथमिकताको विषयमा चर्चा गर्दै हुनुहुन्छ। उहाँ पहिले यहुदीका लागि आउनुभएको थियो, त्यसपछि गैर यहुदीका लागि। उहाँले ती स्त्रीको विश्वासको जाँच गर्दै हुनुहुन्थ्यो र आफ्ना चेलाहरूलाई पनि महत्त्वपूर्ण पाठ सिकाउँदै हुनुहुन्थ्यो।